बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानी परमेश्वरले तपाईँ अनि मलाई आशिष गर्नुभएको होस्। उहाँको जीवनको सम्पूर्ण कृपाले तपाईँ र मलाई भर्नुभएको छ। त्यसकारण नै हामीले यो सुन्दर बिहानीलाई देख्ने मौका पाएका छौँ। अनि हरेक बिहान हाम्रो निम्ति नयाँ ताजगी अनि नयाँ शान्ति, नयाँ आनन्द र नयाँ उन्नति र प्रगतिको बाटोहरूलाई लिकन आएको हुँदछ। अनि आजको बिहान पनि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई भर्दै हामी एउटा नयाँ मार्गको निम्ति, नयाँ दिनको लागि हामी खडा भएका छौँ। र जब बिहान सुरु हुन्छ अनि बिहानबाट हामी एउटा कुरा सिक्नुपर्ने कुरा चाहिँ जसरी रातले चाहिँ हिजोको कुराहरू गयो, बित्यो, हिजोको दिनमा कष्ट थियो होला, हिजोको दिनमा समस्या थियो होला या खुसी आनन्द थियो होला, जे भए तापनि जब हामी रातमा सुत्यौँ नि त्यो बेलापछि ती सबै कुराहरू चाहिँ बिति गयो। तर आज जो बिहान हामी उठेका छौँ, आजको दिन चाहिँ हाम्रो निम्ति परमेश्वरले केही नयाँ ल्याउनु भएको छ। तपाईँ र मेरो जीवनको निम्ति केही नयाँ कुराहरू बनिएको छ। किनभने स्वर्गले तपाईँ र मेरो जीवनमा ल्याउने आशिष चाहिँ हर घडी नै नयाँ हुन्छ। अनि त्यसकारण यो सुन्दर बिहान चाहिँ हाम्रो निम्ति आशिषमय बिहान हो। धेरै मानिसहरूले यो बिहानलाई देख्ने मौका पाएनन्। धेरै मानिसले धेरै कोसिस गरे, धेरै रुपियाँ पैसाहरू खर्च गरे, धेरै आफ्ना योजनाहरूलाई तय गरे, तर उनीहरू हिजोकै रात यो संसारबाट बिदा भई गए। तर तपाईँ र मैले यो बिहानलाई देख्न पाएका छौँ भनेदेखि हामी चाहिँ आशिषित व्यक्ति हो। अनि आशिषित व्यक्तिले चाहिँ जहिले पनि उहाँको आराधना, उहाँको प्रशंसा अनि उहाँको महिमाको विषयहरूमा बोल्ने काम गर्छ। अनि मेरो प्रिय मित्रहरू, आजको बिहान तपाईँहरूसँग एउटै कुरा बोल्न चाहन्छु कि तपाईँले पाएको यो बिहानको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। र यो बिहानमा चाहिँ तपाईँले गर्नुपर्ने कुराहरूको लागि प्रभुसँग माग गर्नुहोस्। प्रभु, मैले गर्नुपर्ने के हो, मैले गर्न नहुने के हो, मलाई सिकाउनुहोस् भनिकन जब तपाईँ माग्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई आशिष गर्नुहुन्छ। उहाँको सामर्थ्यले तपाईँको जीवनलाई भर्नुहुनेछ। तपाईँको हरेक प्रकारका बन्धनहरूलाई उहाँले तोडिकन तपाईँलाई आशिष गर्नुहुनेछ। यो आशिषको घडीमा हामी आउनेछौँ। अनि हामी यो घडी चाहिँ भजन सङ्ग्रह 120 अध्याय जसको 1 देखि 7 सम्मको खण्डलाई पाठ गर्नेछौँ र यसबाट पाएको आशिष हामी एक दुसरासँग बाँडचुट गर्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, मेरो सङ्कटमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस् र छली जिब्रो उहाँले तँलाई के गर्नुहोला, तँसँग अरू बढी के गर्नुहोला? उहाँले तँलाई योद्धाको तिखो बाणले झैँ र झाडीको आगोले झैँ दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाइँ गर्न तयार हुन्छन्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। अनि साँच्चै नै यो बिहानी परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो शक्तिशाली वचनद्वारा पनि हामी एउटै कुरा बुझ्न सक्छौँ कि परमेश्वरको राज्यमा जब हामी पुकारा गर्छौँ, परमेश्वरसँग हामी बातचित गर्छौँ, उहाँले हाम्रो पुकारालाई सुन्नुहुन्छ। हामीले गएका धेरै हप्ताहरूदेखि हामी यी विषयहरूलाई सिक्दैछौँ। अनि बार बार तपाईँले यी विषय सिक्दै गर्दा तपाईँलाई कतिपल्ट बोरिङ हुन्छ होला, तर नजानुहोस् मेरो प्रिय मित्र, नछोड्नुहोस्। किनभने तपाईँ जुन विषयलाई बार बार सिक्दै हुनुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ एउटा स्थान बनाउँछ। किनभने जब आकाशबाट चुहिएको पानी अथवा धाराबाट चुहिएको पानी नि एकै ठाउँमा बार बार परिरहँदा नि त्यो ढुङ्गालाई पनि त्यसले खोपिदिन्छ। अनि मेरो प्रिय मित्र, आज तपाईँले परमेश्वरको आज्ञालाई सुन्दै गर्दा, परमेश्वरको अनुग्रहलाई सुन्दै गर्दा, परमेश्वरले तपाईँसँग के चाहनु भएको छ भने सुन्दै गर्दा नि तपाईँको जीवनभित्र नै परमेश्वरको मार्ग तयार हुन्छ। तपाईँको जीवनभित्र नै परमेश्वरको वचनको त्यो सामर्थ्य तयार हुन्छ, जो चाहिँ हामीले सुन्दै र बुझ्दै पनि गरेका कुरा चाहिँ के त भन्दा साधारण एउटा डोरीले पनि तपाईँले ढुङ्गालाई काट्न सकिन्छ अरे। त्यो एकै दिनमा चाहिँ हुँदैन, तर त्यसलाई तपाईँले बार बार दैनिकी रूपमा गरिरहनुहुन्छ, बिहान दिउँसो साँझ गरिरहन्छ भने त्यो साधारण धागोले पनि ढुङ्गामा डोब बनाउँछ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँले सुनेको वचन एकै नासीको भयो होला जस्तो तपाईँलाई लाग्दै होला, तर यो मैले चाहिँ त्यसरी नै ल्याएको, किनभने परमेश्वर तपाईँको जीवनभित्र एउटा डोबलाई खडा गर्नुपर्छ। जब त्यो डोब तयार हुन्छ नि, यसले चाहिँ तपाईँलाई परमेश्वरसँग झन् नजिक हुनलाई, परमेश्वरको आज्ञाकारी हुनलाई, परमेश्वरको भय मान्नलाई अनि परमेश्वरसँग कसरी माग्नुपर्ने रहेछ भन्ने बुझ्नलाई तपाईँलाई सहायता मिल्छ। अनि यहाँनिर एकमा यसरी सुरु गर्नुहुन्छ, मेरो सङ्कटमा म परमप्रभुलाई पुकार्छु र उहाँले मलाई जवाफ दिनुहुन्छ। जब तपाईँ सङ्कटमा परमेश्वरलाई पुकार्नुहुन्छ, जब म सङ्कटमा परमेश्वरलाई पुकार्छु नि मेरो प्रिय मित्र, परमेश्वरले चाहिँ जवाफ दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ जवाफ दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बन्धनलाई तोड्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अधार्मिकतालाई रद्द गरिकन स्वर्गीय धार्मिकतालाई, स्वर्गीय शान्तिलाई, स्वर्गीय पवित्र उपस्थितिलाई खडा गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ जस्तो परमेश्वर चाहिँ संसारमा कसैले पनि पाउँदैन। हो मेरो प्रिय मित्र, तपाईँले जुन परमेश्वरलाई भेट्नु भएको छ, तपाईँले जुन परमेश्वरलाई आफ्नो जीवनको निम्ति भनिकन राजा नियुक्त गर्नुभएको छ, उहाँ चाहिँ तपाईँको निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभएको परमेश्वर हो। संसारमा सबै केही पाउनको निम्ति, केही खुसी हुनको निम्ति, केही कुरा लिनको निम्ति आउँछन्, तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँ लिनुभन्दा पनि उहाँ तपाईँलाई दिनको निम्ति, तपाईँ र मेरो जीवनमा उद्धार गर्नको निम्ति, तपाईँ र मेरो जीवनमा नयाँ शान्ति ल्याउनको निम्ति, तपाईँ र मेरो जीवनमा नयाँ अचम्मको कुराहरूलाई गर्नको निम्ति परमेश्वर आउनुभएको छ। त्यसकारण हामी नि ढुक्क भइकन उहाँलाई भनौँ, प्रभु म त तपाईँको भरोसामा खडा छु अनि म जान्दछु म सङ्कष्टमा छु, मेरो जीवनमा आपद विपद छ, दैनिकी जीवनमा म कतिपल्ट लड्छु, कतिवटा घटीकमीका कुराहरू छ, कतिपल्ट म हार्छु, तर जब सङ्कष्टमा पर्छु म तपाईँलाई पुकारा गर्छु र मलाई यो विश्वास छ तपाईँले मेरो पुकारालाई सुन्नुहुन्छ। तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, यहाँनिर बाइबल लेखकले पनि त्यही भन्नुहुन्छ, परमप्रभु मलाई उहाँले जवाफ दिनुहुन्छ, उहाँले मलाई जवाफ दिनुहुन्छ। तपाईँको विश्वास चाहिँ यो हुनुपर्छ, तपाईँ जस्तैसुकै परिस्थितिमा भए तापनि, तपाईँ जस्तैसुकै अवस्थामा भए तापनि यदि तपाईँले परमेश्वरलाई पुकार्नु भएको छ भने नि परमप्रभु तपाईँलाई जवाफ दिनुहुनेछ। मेरो मित्र, उहाँले तपाईँलाई जवाफ दिन कहिले पनि छोड्नुहुन्न, उहाँले जवाफ दिनलाई कहिले पनि रोक्नुहुन्न, किनभने उहाँको कार्य भनेकै तपाईँलाई जवाफ दिने, तपाईँको प्रार्थनाको उत्तर दिने, तपाईँको खाँचोहरूमा, तपाईँको दुर्बलतामा तपाईँलाई सहायता गर्ने, तपाईँलाई वास्ता गर्ने, तपाईँको हरेक कमजोरीमा तपाईँलाई सल्लाह दिने काम चाहिँ उहाँको हो। जब उहाँले ती कुराहरूलाई गर्नुहुन्छ नि भनेदेखि चाहिँ हामीले असल परमेश्वरलाई, हामीले जीवित परमेश्वरलाई भेटेका छौँ। र यहाँनिर दुईले भन्छ, हे परमप्रभु म झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्। हेर्नुहोस् है, अब यी जवाफ आउनबाट रोक्ने कुरा चाहिँ के त भन्दा नि छली जिब्रो र झुट बोल्ने ओठ। यसले चाहिँ हामीलाई परमेश्वर नजिक लाँदैन, यसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लान्छ, यसले परमेश्वरको महिमा, परमेश्वरको आशिष तपाईँ र मेरो जीवनबाट आउनबाट उसले रोक्ने काम गर्छ। त्यसकारण भजन लेखकले नै भन्नुहुन्छ, हे परमेश्वर मलाई यी सबै कुराहरूबाट चाहिँ जोगाएर राख्नुहोस् है, यीदेखि चाहिँ मलाई अलग राख्नुहोस् है, मलाई यीदेखि चाहिँ बचाउनुहोस् है। अब कोदेखि बचा भनेको त भन्दा आफ्नै जिब्रो र आफ्नै झुट बोल्ने ओठ है त, छली जिब्रो र झुट बोल्ने ओठ, यी दुईटादेखि बचा। कसरी बचाउनु होइन? अब हामी भित्रै भएको कुरा, आफ्नै शरीरमा भएको यी दुवै कुराबाट कसरी हामीलाई बचाउनु? अनि यो त असम्भव कुरा लाग्छ नि। तर मेरो प्रिय मित्र, प्रार्थना गर्ने अनि वचन लेखकले चाहिँ साँच्चै शक्तिशाली कुरालाई बोल्नु भएको छ। अनि हामीले यहाँबाट बुझ्नुपर्ने कुरा, हामीले पनि सधैँभरि हाम्रो परमेश्वरसँग माग्नुपर्ने कुरा चाहिँ यही रहेछ, प्रभु यो मेरो झुट बोल्ने अनि के भन्छ ओठ अनि छली जिब्रोबाट मलाई बचाउनुहोस्, किनभने यसले चाहिँ हामीलाई बार बार चिप्लाइदिन्छ, बार बार यति विघ्न गरिकन यसलाई होचाइदिन्छ, यति विघ्न दुर्बलतामा यसले हामीलाई लडाइदिन्छ कि हामीलाई कतिपल्ट पत्तै पाउँदैन है। नचाहिने कुरा यसले बोलिदिन्छ, नहुने कुरा यसले भनिदिन्छ, जे जे मनलाई त्यो बकिदिन्छ, ताकि यसले गर्दै गर्दा हामी नासियोस्, हाम्रो जीवनमा दुर्बलता होस्, हामीले कुनै पनि प्रकारका नराम्रा कुराहरू हाम्रो जीवनमा भइआओस् भन्ने उसको चाहना हो। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले अनि मैले यो बिहानी बोल्नुपर्ने एउटा कुरा चाहिँ, प्रभु मलाई मेरो ओठ अनि मेरो जिब्रोबाट सुरक्षा गर्नुहोस्। धेरैपल्ट हामी शत्रुदेखि बाँच्न खोज्छौँ, बाहिरको समस्याहरूदेखि बाँच्न खोज्छौँ, तर बाइबलले त बाहिरको कुरा गर्दै गर्दैन। बाइबलले त तपाईँ र म भित्र भएको कुरा गर्छ, आफैसँग जोडिएको कुरा गर्छ अनि सधैँभरि अग्रसर हुने कुरा गर्छ है। यो ओठको झुट र जिब्रोको छलबाट चाहिँ प्रभु तपाईँ मलाई जोगाउनुहोस् भनिकन भन्नुहुन्छ। आजको बिहानी तपाईँले मैले पनि माग्नुपर्ने कुरा चाहिँ यो रहेछ, हे मेरो परमेश्वर मलाई यो ओठको झुटो कुरादेखि र जिब्रोको छलीदेखि चाहिँ तपाईँले मलाई बचाउनुहोस्, किनभने यो साह्रै नै दुष्ट छ, यसले साह्रै नै नराम्रोसँग प्रभु यसले काम गर्छ। अनि यसले गर्दै गरेको कामले चाहिँ कहाँ पुग्ने रहेछ त भन्दा 3मा गएर तपाईँले हेर्नु भने यसले लेखेको छ, ए छली जिब्रो उहाँले तँलाई के गर्नु होला? हेर्नुहोस् है, यहाँनिर प्रश्नै गरेको छ, तँसँग अरू बढी के गर्नु होला? उहाँले तँलाई योद्धाको तिखो बाणले झैँ र झाडीको आगोले झैँ तँलाई दण्ड दिनुहुनेछ अरे। हेर्नुहोस् है त मेरो प्रिय मित्र नि, अब आफ्नै जिब्रोलाई आफ्नै ओठलाई चाहिँ लेखकले भन्नुहुन्छ उहाँले तँलाई अब कस्तो दण्ड दिनु होला, अब तँलाई के हुन्छ होला? त्यहाँनिर भन्दै गर्दा उहाँले भन्नुहुन्छ तँलाई योद्धाको बाणले जसरी घोच्छ, बाँसले हानेपछि छेड्छ होइन, त्यसलाई चाहिँ चोट पुर्याउँछ, त्यहाँबाट रगत बग्छ, त्यसलाई पीडा हुन्छ। र अर्को कुरा चाहिँ झाडीमा लागेको आगो, जब त्यो आगो यति ठुलो दन्किन्छ, किनभने सानो सानो त्यहाँनिर दाउराहरू हुन्छ अनि त्यो सुके साना साना दाउराहरू चाहिँ एकैचोटि बलेर ठुलो राप आउन थाल्छ, अनि त्यस्तो दण्डमा त पर्नेछस् भन्छ। भन्नुको अर्थ चाहिँ तपाईँ र मैले पनि आफ्नो जिब्रोलाई र आफ्नो ओठलाई सुरक्षित राखेनौँ भने कतै हामी पनि त्यो कष्टमा पर्ने हो कि, कतै हाम्रो जीवनमा पनि त्यो समस्या आइलाग्ने हो कि। त्यसकारण त परमप्रभुले तपाईँ र मलाई यो वचन दिनुभएको, आजको बिहान तपाईँ र मैले यो वचन सुन्न पाउनुको अर्थ चाहिँ के त भन्दा हामीले हाम्रो ओठलाई, हामीले हाम्रो जिब्रोलाई सुरक्षित राख्नुपर्छ। हामीले बोल्ने कुरामा अनि हामीले चाहिँ के भन्छ छल गर्ने कुराहरूमा चाहिँ हामीले धेरैपल्ट आफूले आफूलाई जोगाउनु पर्ने हुन्छ, किनभने यसैद्वारा नै अन्धकार तपाईँ र मेरो जीवनलाई नाश गर्ने, अन्धकार तपाईँ र मेरो जीवनलाई रद्द गर्नलाई एकदमै रूपमा तैनात भएको छ। त्यसकारण मेरो प्रिय मित्र, येशूको अगाडि जाउँ, येशूलाई भनौँ, प्रभु मेरो ओठलाई अनि मेरो जिब्रोलाई तपाईँले सुरक्षा गरिदिनुहोस्, किनभने यसैले गर्दा नै मलाई पीडामा लान्छ, यसले गर्दा मलाई समस्यामा लान्छ, यसले गर्दै मलाई चाहिँ एउटा यहाँनिर भन्दै गर्दा चाहिँ शत्रुको बाणमा अनि आगोको त्यो झिलभित्र पर्नुपर्ने डर हुनसक्छ। त्यसकारण मलाई यसमा जोगाउनुहोस् भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। 5ले भन्छ, धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु, शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो भन्नुहुन्छ है त। अनि धिक्कार चाहिँ कसलाई भन्छ? आफैलाई। मलाई धिक्कार छ किनभने म चाहिँ यस्तो मानिसहरूको बीचमा बसेको छु जसले शान्तिलाई प्रेम गर्दैन, तर शान्तिलाई उनीहरूले घृणा गर्छ, उनीहरू दुष्टतामा, अपवित्रतामा, अशुद्धतामा रमाहट गर्छ, अनि म त यस्तो मानिसहरूको बीचमा छु। अनि मेरो प्रिय मित्र, तपाईँलाई पनि कतिपल्ट यस्तै लाग्छ होला, मलाई पनि कतिपल्ट यस्तै लाग्छ होला, किनभने हामी जहाँनिर बसेका छौँ त्यहाँका मानिसहरूको स्वभावलाई देखेर, त्यहाँका मानिसका बोली व्यवहारहरू देखेर कतिपल्ट हामीलाई चाहिँ साह्रो कष्ट हुन्छ। यहाँनिर लेखकलाई पनि त्यस्तै भएको छ। अनि यो कष्ट हुन चाहिँ खाँचो छ। जब तपाईँको जीवनहरू यो भित्र आउँछ भने तपाईँले मैले गर्नुपर्ने कुरा चाहिँ के त भन्दा हामी त्यहाँबाट निस्किनुपर्छ, त्यो परिस्थितिहरूबाट निस्किनुपर्छ, त्यो सङ्गतबाट हामी निस्किनुपर्छ। किनभने त्यही सङ्गतमै रहेर भने चाहिँ हाम्रो ओठले झुट बोल्न थाल्छ अनि हाम्रो जिब्रोले छल गर्न थाल्छ। अनि जब ओठले झुट बोल्छ, जिब्रोले छल गर्छ, अनि तपाईँ र मैले थाप गर्नुपर्ने एउटा दण्ड भोग्नुपर्ने हुन्छ। शत्रुको बाणले छेडे जस्तै हामीलाई छेड्नेछ र आगोको झिलले पोले जस्तै, रापले पोले जस्तै हामीलाई पोल्नेछ है। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहान तपाईँको मेरो जीवनमा प्रभुले बोल्नुभएको एउटै शक्तिशाली कुरा चाहिँ के हो त भन्दा नि, तैँले आफ्नो परमेश्वरमा भरोसा गर, तैँले पुकारा गर्दै गर्दा परमेश्वरले सुन्नुहुन्छ, तर तैँले आफ्नो जिब्रो र ओठलाई चाहिँ सुरक्षित राख्नुपर्छ। यसैले तँलाई छल्छ, यसैले तँलाई नाश गर्छ, यसैले तेरो जीवनमा आगो खन्याउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अन्तमा 7मा भन्छ, म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाइँ गर्न तत्पर हुन्छन् भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ म त शान्तिप्रिय नै व्यक्ति हुँ, म त प्रेम गर्छु, म दुष्ट कुराहरू गर्न चाहदिनँ, नराम्रो कुरामा जिउन चाहदिनँ, खराब बाटोहरूमा अपनाउनै चाहदिनँ, तर पनि के गर्नु, किनभने मैले त बोल्ने बित्तिकै उनीहरू लडाइँ गर्न थालिहाल्छन्। जसको अर्थ चाहिँ सङ्गत, हामी कहाँ बसेका छौँ, हामी कस्तो परिस्थितिमा बाँचेका छौँ, हामीले कस्ता मानिसहरूलाई आफूसँग आफ्ना वरिपरि राखेका छौँ, यसले फरक पार्छ। हो मेरो प्रिय मित्र, यसले फरक पार्छ। अनि तपाईँको जीवनमा पनि मेरो जीवनमा पनि यसले फरक पार्छ। त्यसकारण येशूलाई भन्नुहोस्, प्रभु म त तपाईँको उपस्थितिलाई घोषणा गर्ने व्यक्ति हो, म तपाईँको आदर गर्ने व्यक्ति हो, म तपाईँको प्रशंसा गर्ने व्यक्ति हो, मलाई यी माहौलबाट तपाईँले हटाउनुहोस्, यस्तो अवस्थाहरूबाट मलाई तपाईँले एउटा सुरक्षित ठाउँमा राख्नुहोस्। किनभने आफ्नो जिब्रो र ओठको लागि त हामी प्रार्थना गर्नुपर्छ नि, माहौलको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, तपाईँको जीवनको परिस्थितिहरूको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। अनि येशूलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँको सहायताको खाँचो छ, किनभने उहाँ बाहेक कसैले पनि तपाईँ र मलाई सहायता गर्न सक्दैन, उहाँ बाहेक कसैले पनि तपाईँ र मलाई सुरक्षा गर्न सक्दैन। किल्ला उहाँ नै हुनुहुन्छ, सुरक्षा गर्ने साधन उहाँ नै हुनुहुन्छ। उहाँमाथि भरोसा गर्दै गर्दा चाहिँ कहिले पनि लड्दैन, किनभने उहाँ चाहिँ तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्न पनि हिचकिचाउनु भएन। यति महान र सामर्थ्य परमेश्वरलाई हामीले विश्वास गरेको कारण नि, त्यसकारण त हामी हाम्रो बाबुसँग बोले जस्तै गरी, बुवा मलाई त यस्तो कमजोरी भएको छ, बुवा मेरो जीवनमा त यस्तो समस्या छ, मलाई सहायता गर्नुहोस् भनिकन भन्न सक्छौँ होइन। त्यति महान र सामर्थ्य परमेश्वरलाई हामीले चिन्न पाएको कारण, उहाँमाथि भरोसा गर्न पाएको कारण, उहाँमाथि आशा गर्न पाएको कारण नै हामी साह्रै नै आनन्दित छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको बिहानी परमेश्वरलाई भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँमा अर्पण गर्छु अनि मेरो परिस्थितिहरूलाई तपाईँले बदलिदिनुहोस्, म तपाईँलाई पुकारा गर्छु, मेरो पुकारलाई सुनिकन मलाई उत्तर दिनुहोस्। हुन्छ, हामी यो समय परमेश्वरको हातमा राख्नेछौँ र छोटो प्रार्थना गरिकन परमेश्वरको आशिषलाई माग्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सम्पूर्ण परिस्थितिमा तपाईँले हामीलाई आशिष गर्नुभयो। हाम्रो जीवनको सबै दुर्बलताहरूलाई हटाइकन तपाईँले हामीलाई सुन्दर बिहान दिनुभएको छ। अनि सुन्दर बिहानमा हामीलाई असल काम, असल तपाईँको शान्ति र आनन्द, असल मानिसहरूसँगको भेटघाट, असल प्रभु तपाईँ परमेश्वरको अनुग्रह कृपाले भर्दै हाम्रो जीवनको सबै पाटोहरूमा तपाईँले आशिष गर्नुहोस्। हाम्रो विरुद्धमा खडा भएका दुष्टका युक्ति, शैतानको योजना, त्यसले जति पनि बनाएका नराम्रा कुराहरू छ, कुरीतिका कुराहरू छ, ती सबै कुरालाई येशू तपाईँको रगत लगाएर रद्द गर्छु। परमेश्वर पिता, तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई छुटकाराको महिमा, हामीलाई स्वतन्त्रताको महिमा, हामीलाई शान्तिको महिमा ल्याउनुहोस् र हामीबाट तपाईँ परमेश्वरको ठुलो आराधना गर्नलाई, हामीबाट तपाईँ परमेश्वरको शक्तिशाली उपस्थिति घोषणा गर्नलाई हामीलाई सहायता गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यो बिहानी जो तपाईँले हामीलाई दिनुभयो, अब हाम्रो जिब्रोलाई तपाईँको अधिकारमा, हाम्रो ओठलाई तपाईँको अधिकारमा बोल्दछु प्रभु। यसैले हामीलाई फसाउँछ, यसैले हामीलाई प्रभु शत्रुको हातमा पारिदिन्छ, यसैले हामीलाई चाहिँ प्रभु त्यो आगोको त्यो ज्वालाभित्र पारिदिन्छ। त्यसकारण प्रभु यसलाई तपाईँ परमेश्वरले अधीन गरिदिनुहोस् र यी सबैबाट प्रभु तपाईँले नै हामीलाई विजय तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। आजको दिनभरि गर्ने काममा हामीलाई आशिष गर्नुहोस्, हाम्रो परिवारलाई तपाईँले आशिष गर्नुहोस्, हाम्रा सम्पूर्ण मानिसहरूलाई तपाईँले आशिष गर्नुहोस् र यी सबैद्वारा तपाईँकै ठुलो आदर महिमा अनि प्रशंसा भएको होस्। हाम्रो जीवनको सबै कमजोरीमा बिमारीका कुराहरू होला, कतिवटा दुर्बलताका कुरा होला, कतिवटा कुरा नमिलेका कुरा होला, ती सबै कुरालाई म तपाईँको रगत बोल्छु। पिता परमेश्वर, तपाईँकै शान्ति, तपाईँको आनन्द, तपाईँको भरिपूरीले काम गर्नुहोस् र यी सबैद्वारा तपाईँकै ठुलो आदर महिमा प्रशंसा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईहरुलाई आशिष गर्नुभएको होस्। यसरी छोटो समय भए पनि हामीले सानो प्रार्थना गर्ने मौका पायौँ। म विश्वास गर्छु यो प्रार्थनाले तपाईँको जीवनमा उद्धार छुटकारा ल्याउनेछ, मेरो जीवनमा उद्धार र छुटकारा ल्याउनेछ। किनभने जो परमेश्वरको उपस्थितिमा जान्छ नि परमेश्वरले उसको जीवनमा आशिष ल्याउनु नै हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, तपाईँलाई मन परे लाइक गर्नुहोला र यसलाई अझै तपाईँलाई आशिषमय लागि आफ्ना इष्टमित्रहरूमा यसलाई सेयर गर्नुहोला र कुनै पनि तपाईँको जिज्ञासा भए कमेन्ट गरिकन अनि हामीलाई आशिष तुल्याउन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्।